राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै सडक सङ्घर्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आन्दोलन एकपछि अर्को गर्दै कमजोर बन्दै गएको छ। वैशाख 7 गते सरकारले तोकेको निषेधित क्षेत्र तोड्ने भन्दै काठमाडौँमा तय गरिएको कार्यक्रम सुरु नहुँदै अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र प्रवक्ता ज्ञानेन्द्र शाही पक्राउ परे। उनीहरू पक्राउ परेसँगै आइतबारको प्रदर्शन प्रदर्शनमै सीमित बन्न पुग्यो। बिजुली बजार क्षेत्रबाट बानेश्वरतर्फ अगाडि बढ्ने भनिएको आन्दोलन नेतृत्वविहीन बन्न पुग्दा रानो बिनाको मौरी जस्तै बनेको देखिन्थ्यो।
वैशाख 7 गते राप्रपाले गरेको विरोध सभाका सन्दर्भमा उनका नेता कार्यकर्ताहरू पक्राउ परिसके पश्चात अहिले आन्दोलन तुइएको अवस्थामा छ। तपाईँ देख्न सक्नुहुन्छ छिटपुट मात्रामा केही सयका सङ्ख्यामा मात्रै नागरिकहरू राप्रपाका नेता कार्यकर्ताहरू सहभागी छन्। विशेष गरेर राजेन्द्र लिङ्गदेन, त्यसै गरी ज्ञानेन्द्र शाही लगायतलाई सरकारले पक्रिसके पश्चात अहिले उनीहरूको आन्दोलन जुन रूपमा निषेधाज्ञा निषेधित क्षेत्रलाई तोड्ने भनेका थिए त्यो अनुरूपमा जुन जन उल्लासमय तरिकाले उपस्थित हुनुपर्ने थियो त्यो उल्लासमय उपस्थित भएको छैन। तपाईँ देख्न सक्नुहुन्छ केही हजार मात्रै भनौँ, 500-700देखि लिएर हजारको सङ्ख्यामा मात्रै तपाईँ सङ्ख्यामा देख्न सक्नुहुन्छ।
आफ्ना नेता पक्राउ परेपछि रिहाईको माग गर्दै प्रदर्शनकारीहरूले नाराबाजी गरेका थिए। लिङ्गदेन सहितका नेताहरू माइतीघर, बिजुली बजार, बानेश्वर सडक खण्डमा आयोजना गरिएको प्रदर्शनमा सहभागी हुने तयारी थियो। नेताहरू पक्राउ परेपछि रिहाईको माग गर्दै नाराबाजी गरेका प्रदर्शनकारीहरूले बानेश्वरमा निषेधित क्षेत्र तोड्ने प्रयास गरेका थिए। प्रदर्शनकारीहरूले ब्यारिगेटको अवरोध पन्छाउने प्रयास गर्दा प्रहरीले सामान्य बल प्रयोग गर्नु परेको थियो। तर कमजोर उपस्थिति रहेको आन्दोलनका प्रदर्शनकारी आफै तितरबितर भएका थिए। चैत 15 गतेको तीनकुने घटनापछि दरै दरमा सडकमा उत्रिएका राजावादीहरू मूल नेतृत्व नै कार्यक्रम स्थलमा उपस्थित नभएपछि कहिले बानेश्वरतर्फ त कहिले माइतीघरतर्फ ओहोर दोहोर गरिरहेका देखिन्थे। सङ्ख्या कम भए पनि प्रदर्शनकारीहरू भने प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकप्रति आक्रोश पोखेका देखिन्थे।
हजारजना प्रदर्शनकारी उपस्थित थिए भन्दै गर्दा 1000 भन्दा बढी गोली वर्षाएको छ, अश्रु ग्यासहरू वर्षाएको छ। त्यस्तो किसिमले दमन गर्दै गर्दा पनि आज राष्ट्रवादी नेपाली जनताहरूको यो हजारौँको भिडलाई यहाँले नजरअन्दाज गर्न मिल्दैन र यो शासकलाई हामी घुँडा टेकाएर देशको माटो र देशको मौलिकताको संरक्षण गर्ने मार्गमा यो देशका युवाहरूले आफ्नो भूमिका निर्वाह गर्नेछन्। हामी मैदानमा पराक्रमका साथ त्यसको सामना गर्नेछौँ।
आफूहरूले प्रदर्शनमा सरकारको ज्यादतीले सीमा नाघेको भन्दै राजा फर्किनुको विकल्प नभएको प्रदर्शनकारीहरूको तर्क थियो। अब राजा सहितको प्रजातन्त्र नै अन्तिम विकल्प भएको र त्यसका लागि आफूहरू जुनसुकै हद पनि पार गर्न तयार रहेको उनीहरूको भनाइ थियो।
हामी हाम्रा नेताहरूलाई पक्रिरहेको छ, थुनिरहेको छ। हामी हजारौँ नेताहरू पक्राउ दिन तयार छौँ। हामी एरेस्ट गर्न तयार छौँ। कति पक्राउ गर्न सक्छ तर सरकारले पक्राउ गरोस्। हाम्रो आन्दोलन अगाडि बढ्छ, हाम्रो आन्दोलन रोकिँदैन। हाम्रो आन्दोलन जबसम्म यो सत्ता ढल्दैन, जबसम्म यो व्यवस्था ढल्दैन, जबसम्म यो सत्ताच्युत भएर यो नेताहरू सडकमा आउँदैनन्, नाङ्गेझार हुँदैनन्, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ।
तीनकुने घटनामा पक्राउ परेका आफ्ना नेता कार्यकर्ताहरूलाई यथाशीघ्र रिहाई गर्नुपर्ने माग राखेको राप्रपाले सामूहिक गिरफ्तारी दिनेसम्मको चेतावनी सरकारलाई दिइरहेको छ। फलत सिंहदरबारभित्र पक्राउ परेका अध्यक्ष लिङ्गदेन सहितका नेताहरूको गिरफ्तारी पूर्व घोषित कार्यक्रम अन्तर्गत रहेको बुझिएको छ। आस्थाका बन्दीहरूलाई नियोजित रूपमा फसाएर पक्राउ गरी विभिन्न मुद्दा चलाउने तयारी गरेको भन्दै सरकारको चर्को विरोध गरेको राप्रपाले उनीहरूले आफ्ना मागहरू पूरा नगरे र थप दमन गरे चरणबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी दिएका छन्।
हामीले बारम्बार भनिराखेको छौँ, हामी हिंसक गतिविधिबाट यो व्यवस्था पल्टाउनेमा होइनौँ। यहाँ कोही मान्छेहरूले 17,000को चाहिँ रगत बगाएर गणतन्त्र स्थापना गरे, कसैले बम काण्डमा परे, कसैले हवाई जहाज हाइज्याक गरे, कसैले चाहिँ तपाईँको दिउँसै मान्छे काटेर आएको गणतन्त्र व्यवस्था हो र यो जनता यहाँ जो उभिराखेको छ त्यो त्यसैको मलामी हो। त्यसले गर्दाखेरि हाम्रो साङ्केतिक विरोध पनि रहन्छ, हाम्रो दबाब पनि सृजना गर्छौँ र मलाई लाग्छ राज्यले राप्रपालाई हिंसाको बाटोमा लिएर जाँदैन, राष्ट्रिय सहमति आवश्यक छ, उहाँहरूले समझदारीमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
बिना योजना र तयारीका साथ राप्रपा सडकमा आउँदा आन्दोलन नै कमजोर बनेको टिप्पणी भइरहेको छ भने राजा फर्काउने भन्दै उफ्रिएको राप्रपाको हैसियत समेत उदाङ्गिएको छ।
यस्तै आन्दोलन र प्रदर्शनले राजतन्त्र फर्काउँछु भन्नु हुटीट्याउले आकाश थाम्छु भन्दै उत्तानो पर्नु जस्तै भएको देखिन्छ। तिनकुने घटनामा पक्राउ परेकाहरूलाई रिहाई गर्न राप्रपा नेतृत्वले प्रभावकारी भूमिका खेल्न नसक्दा नागरिकमा राजा फर्काउने आन्दोलनप्रतिको आकर्षण घट्दै गएको छ। सडकमा उपस्थित भएका केही व्यक्तिहरूले अस्वाभाविक आक्रोश देखाए पनि अधिकांश भने मौन देखिन्थे। केही राजावादीहरू अझै अराजक हरकत देखाइरहेका छन्। यस्तै आन्दोलन नेतृत्वविहीन देखिँदा अस्तव्यस्त बन्दै गएको छ। यसो हेर्दा भिड लगाम बिनाको घोडा जस्तो छाडा देखिन्थ्यो। यसले सिङ्गो राजा फर्काउने आन्दोलनकै धज्जी उडाइरहेको प्रश्न छ। यसबाट राजा फर्किने भन्दा पनि पूर्व राजाको भएको साख समेत सकिने सम्भावना प्रबल बन्दै गएको छ। योहो टेलिभिजनका लागि लिमबहादुर खत्रीको साथमा ध्रुवजङ थापा, काठमाडौँ।